नमस्कार, फाइनान्सियल नोटिसको नियमित पडकास्टमा तपाईहरूलाई हार्दिक स्वागत छ।
नमस्कार। आज हामी एउटा यस्तो घटनाबारे कुरा गर्दैछौँ, केवल 30 मिनेटमा 2,76,00,000 करोड रुपियाँ कसरी हावामा हरायो?
यो कुनै हलिउडको फिल्मको कथा होइन। यो गएको बिहिबार राति सुनको बजारमा साँच्चीकै भएको घटना हो। सधैँ सबभन्दा सुरक्षित लगानी मानिने सुन कसरी एकै घण्टामा यति नराम्रोसँग खस्कियो? के यो सामान्य उतार-चढाव मात्रै थियो वा यसको पछाडि कुनै ठूलो खेल थियो? सुरुमा त तथ्याङ्कै नै हेरौँ न। बिहिबार राति 8:14मा सुनको मूल्य प्रति औंस $5,525, मतलब कीर्तिमानी उचाइमा थियो। तर ठिक एक घण्टापछि 9:14मा यो 8%ले घटेर $5,080मा झर्यो। त्यो एक घण्टामा बजारबाट हराएको पैसा भनेको त पुरै क्रिप्टो बजारको कुल मूल्य जति नै थियो। यो सानोतिनो भूकम्प त थिएन है।
यो गिरावट बुझ्नलाई पहिला मूल्य किन त्यो उचाइसम्म पुगेको थियो भनेर हेर्नुपर्छ। यसको एउटै शब्दमा जवाब छ, अनिश्चितता।
अनिश्चितता? कस्तो अनिश्चितता?
विश्वव्यापी अनिश्चितता। हेर्नुहोस् न, अमेरिकी राष्ट्रपति ट्रम्पको त्यो व्यापार युद्ध, कर वृद्धिको धम्की, अनि यता युक्रेन र गाजामा चलिरहेको युद्ध, ग्रिनल्यान्ड किन्ने जस्ता अचम्मका कुराहरू, यी सबैले विश्वभरका लगानीकर्तालाई त्रसित बनाएको थियो।
मतलब जब मानिसहरूलाई सरकार र स्टक बजारमाथि शङ्का लाग्छ, उनीहरू सुनतिर भाग्छन्।
ठ्याक्कै। हजारौं वर्षदेखिको सबैभन्दा पुरानो सुरक्षा कवच सुन नै हो।
भनेपछि बजार पहिलेदेखि एउटा तनावको स्थितिमा थियो। यस्तोमा त्यो एक घण्टामा त्यस्तो के भयो जसले सबैलाई एकैचोटि सुन बेच्न लगायो त?
त्यसको पछाडि एउटा निकै शक्तिशाली हल्ला थियो। बजारमा एउटा खबर फैलियो कि ट्रम्पले केभिन वार्सलाई अमेरिकी केन्द्रीय ब्याङ्क, मतलब फेडको अध्यक्ष बनाउँदैछन् रे।
केभिन वार्स? अनि त्यसले के फरक पर्यो र?
वाल स्ट्रिटले वार्सलाई निकै समझदार र अनुमान गर्न सकिने पात्र मान्छ। त्यसैले उनी आए भने अर्थतन्त्र स्थिर हुन्छ, डलर फेरि बलियो हुन्छ भन्ने एउटा आशा जाग्यो के। अनि त के थियो, सुनमा कमाएको नाफा सुरक्षित गर्न सबैले हतारमा बेच्न थाले।
तर खै, के एउटा हल्लाले मात्रै यति ठूलो प्रभाव पार्न सक्छ र? त्यो पनि पुष्टि नभएको खबरले अलि पत्याउन गाह्रो भयो नि।
कतिपयले त यो ठूला खेलाडीहरूको मार्केट म्यानिपुलेसन हो पनि भनेका छन्। त्यो सम्भावनालाई नकार्न सकिँदैन। हल्ला त एउटा बहाना मात्रै हुन सक्छ, तर त्योभन्दा पनि ठूलो कथा अर्कै छ। यो घटनाले कागजी मुद्रा, मतलब सरकारको विश्वासमा मात्र चल्ने पैसामाथिको घट्दो भरोसालाई पनि संकेत गर्छ।
हो, मैले पनि पढेको थिएँ कि चीनले महिनौंदेखि लगातार आफ्नो सुनको भण्डार बढाइरहेको छ। रुसले पनि त्यही गर्दैछ। यो उनीहरूको डलरबाट टाढा जाने रणनीति नै हो, होइन त?
अमेरिका, चीन, जर्मनी, रुस यी देशका केन्द्रीय ब्याङ्कहरूले डलरको सट्टा सुन थुपार्नुको कारण नै यही हो। उनीहरू अमेरिकी नीति र डलरको दबदबामाथि आफ्नो निर्भरता घटाउन चाहन्छन्।
केन्द्रीय ब्याङ्कको कुरा त ठिकै हो, तर मैले स्रोतहरूमा एउटा यस्तो तथ्य भेटेँ जसले मलाई साँच्चै चकित बनायो। टेदर जस्तो ठूलो डिजिटल मुद्रा कम्पनी, जसको सारा व्यवसाय नै भविष्यको प्रविधिमा टिकेको छ, उसले समेत आफ्नो लगानीको 10-15% हिस्सा भौतिक सुनमा राखेको रहेछ। यो त अचम्मको कुरा भएन र?
यो कुरा आफैमा एउटा ठूलो संकेत हो। एकछिन सोच्नुहोस् त, डिजिटल पैसाको सबैभन्दा ठूलो खेलाडीले आफ्नो सुरक्षाको लागि हजारौं वर्ष पुरानो ढुङ्गा, मतलब सुनमा विश्वास गरिरहेको छ।
यसले त हाम्रो अहिलेको वित्तीय प्रणालीको जग कति खोक्रो छ भनेर देखाउँछ।
हो, त्यसमाथिको अविश्वास कति गहिरो छ भनेर प्रष्ट पार्छ।
त्यसो भए अब सुनको भविष्य के होला त? के यसको चमक सकिएकै हो?
सकिएको छैन। जेपी मोर्गन जस्ता ठूला संस्थाहरूले त भविष्यमा सुन प्रति औंस $8,000सम्म पुग्ने अनुमान गरेका छन्। तर त्यो केभिन वार्सको सम्भावित नियुक्ति र ट्रम्पका अप्रत्याशित कदमहरूले गर्दा बजारमा यस्तो उतार-चढाव भने चलिरहनेछ। सुनको यात्रा अब शान्त हुनेवाला छैन।
त्यसो भए आजको छलफलको सार के हो भने बिहिबारको त्यो एक घण्टाको घटना बजारको सामान्य उतार-चढाव मात्रै थिएन, बरु यसले विश्वव्यापी वित्तीय प्रणालीको कमजोरी र कागजी मुद्रा, मतलब सरकारको विश्वासमा मात्र चल्ने पैसामाथिको त्यो गहिरो अविश्वासलाई सतहमा ल्यायो।
हो, र यसले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य पार्छ। हामीले सबैभन्दा सुरक्षित मानेका लगानीहरू पनि अब पलाटिक हल्ला र अप्रत्याशित घटनाक्रमहरूबाट हुने यस्तो चरम अस्थिरताका शिकार हुन थालेका छन्। यसले भविष्यको लागि सुरक्षित लगानीको परिभाषालाई नै कसरी परिवर्तन गर्ला, यो कुराले साँच्चै सोच्न बाध्य पार्छ है।
हवस्, जाँदा जाँदै तपाईहरूलाई फाइनान्सियल नोटिसको यो पडकास्ट कस्तो लागिरहेको छ?
कृपया आफ्ना सुझाव र सल्लाह कमेन्ट वा मेसेज मार्फत पठाउन नभुल्नुहोला।
हामी फेरि अर्को नयाँ तथ्य, विश्लेषण र अन्तर्दृष्टिसहितको विषय लिएर छिटै फर्किनेछौँ।
हवस्, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।